कतिजना मान्छेले आफ्नो पैसा नपाइकन पनि ज्यान गुमाउनु परिरहेको छ। अनि यही पिएफको लागि चाहिँ हामीले आज यो धरना गर्नु हामी बाध्यता भएर बसेको हौँ। हाम्रो अरू पनि कतिवटा माग दाबीहरू छ, कतिवटा कुरा छ, तर त्योभन्दा फर्स्ट चाहिँ हामीलाई पहिला यो पिएफको चाहिँ हाम्रो फैसला भयो भने अरू माग दाबीको कुराहरू पछाडि बादमा हामी गर्दै जानेछौँ।
र हजुरले धेरै अरू पनि धेरै मागहरू छ भने जस्तो मागहरूमा के के हजुरहरूको बाँकी रहेको?
जस्तो हाम्रो मागहरू छ यहाँ, अब छाता भयो, तिरपल भयो, हाम्रो झोलीहरू यो ट्याममा सही ढङ्गमा केही दिनु पनि सकेको छैन, केही दिएको छैन। त्यस्तो कुराहरू सानो सानो कुराहरूलाई त हामीले अब अलिअलि भन्दै जाँदै गर्थ्यौँ, दिन्छौँ भन्छ, डेट राख्दै जाँदैछ। त्यसमा पनि हामीले कुनै यहाँ नराम्रो केही गन्ती रोक्ने जुलुस गर्ने कामहरू गरेका थियौँ। ठिकै छ, मालिकले दिन्छु भन्दैछ भन्दै हामी काम गर्दै जाँदै थियौँ। त्यही अनुसार अहिले चाहिँ हामीलाई गएर यो पिएफको पैसा चाहिँ 15 महिनासम्म भइसक्यो, हामीले पिएफ पैसा पाएको छैनौँ। त्यो नपाउँदा पनि हामीले अब गन्तीमा हामी सुझाव दिँदै जाँदै गर्दै थियौँ काममा। आज यो महिना हालिदिन्छ, त्यो महिना हालिदिन्छ भन्छ। अब हामी त होला भन्दै पति टिप्ने मान्छे हो, हामी होला भन्दै जाँदै गऱ्यौँ। आज हामीलाई यो अफिसबाट, हामीलाई यो अफिसमा काम गर्ने दाजुभाइहरूबाट अलिअलि अनुभव भयो कि हालेको छैन हाम्रो पैसा भन्ने जानकारी भएकोले गर्दाखेरि चाहिँ हामीले हेर्दा साँच्ची नै पैसा हाम्रो हालेको रहेनछ। त्यसले गर्दाखेरि चाहिँ अब किन चाहिँ नहालेको त, यो मालिकसँग सोधखोज गरेर चाहिँ एकपल्ट फेस टु फेस बात गरौँ न त भनेर चाहिँ आजभन्दा 15 दिन अगाडि हामीले रोकेको गन्ती। त्यो रोक्दाखेरि पनि अब यहाँको बडा साहेबले भन्नुभयो ठिकै छ, आज मालिक छैन, 14 दिनको टाइम दिनु, 14 दिनको टाइममा मालिकलाई बोलाएर हामी यहाँ ल्याउँछौँ, त्यति बेला तपाईँहरूले बात गर्नु भनेर भन्नुभएको थियो। अब बगानको एउटा बडा साहेब जस्तो मान्छेलाई हामीले इन्कार गर्नु पनि सकेनौँ। त्यसैले गर्दा उहाँको बात राखिदिएर हामी 14 दिन पर्ख्यौँ। 14 दिन पर्खिँदा पनि आजसम्म यो कुराको केही सावधानै नहुनाले गर्दाखेरि चाहिँ आज हामीलाई कर लाग्यो, बाध्यता भएर हामी यहाँ बसेको हौँ। आज पनि अब यहाँ बडा साहेब जानुभएको छ, हामी मालिकलाई बोलाएर ल्याउँछु भनेर जानुभएको छ। हेरौँ अब मालिक आउनुहुन्छ आउनुहुन्न। जबसम्म मालिक आउनुहुन्न तबसम्म हामी चाहिँ यहीँ नै बस्नेछौँ। यदि हामीले बगानमा खाना लगेको खानाहरू पनि बरु हामी यहीँ बसेर खानेछौँ। जबसम्म मालिक आउँदैन, मालिकसँग हाम्रो आम्ने सामने बात हुँदैन, तबसम्म चाहिँ हामी आज यही अफिसमा हाम्रो 4:30 टाइमसम्म बस्ने नै छौँ। यहाँनिर चाहिँ आज के अरे पार्टी जतिसुकै भए पनि जे भए पनि कुनै पनि पार्टीको यहाँ केही छैन। यहाँ सबै जनता नै आज एकता भएर उठेको हो। यहाँ कुनै पार्टीको दोष छैन र कुनै पार्टीले आएर अघि बढ्नु भएको पनि छैन। सबै पार्टी जति पनि पार्टी हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, तर आज यहाँ चाहिँ सब जनताको रूप लिएर आउनुभएको छ। हामी सबै जनता नै एक भएर उठेको हौँ, यहाँ कुनै पार्टीको दोष छैन। मेरो नाम भगवती छेत्री, मरेनबारी।
केरकेटा हके मैं मरेनबाड़ी टी गार्डन करो को। और आज हमें यहाँ स्ट्राइक करी का कारण से कहल से हमार पीएफ 15 महीना से नहीं डाइले विशेष रूप से। और हमारा पावे चीज़ तो बहुत कुछ है, फिर भी से हमें पीएफ कर लागिन ही आज बैठी काले कि 15 महीना कर पीएफ पैसा हमारे एखन तक नहीं डाइल है और ज़्यादा ड्यू हो तो और साजिक नहीं सकी नहीं, वही कारण से बैठी। बहुत कोई रिटायर हो के बैठे जैसन कि 5 साल 6 साल हो गए उमन कर गिरजटी पैसा भी नहीं दे है और उमन के गिरजटी पैसा पीएफ पैसा नहीं देवी तो उमन कर के का करके खाबे। वही आस करके तो बैठेन कि कल कर दिन में ये गिरजटी पैसा पीएफ पैसा आवी और हम खाप कह के बगान में खटेन 8 घंटा रोत के रोत नहीं सोचिर, पानी के पानी नहीं सोचिर, दिन रात खटिर। कभी 5 बजे बोलाइल हल भी हमें 5 बजे भी जाइल उठ के रात कर खाना बासी खाना के लेके भी हमीन जाइला काम में और खटिर। तो क्या कारण से खटिर कल कर दिने हमारी पीएफ पैसा हमके मिली, बूढ़ा समय में हम रिटायर हो जा फले बैठ के खा आराम से, वही कारण से तो हम पीएफ जमा करो थी। तो पीएफ पैसा हमार जमा करल के उठो काटल के नहीं जमा करे सको थे तो काटो थे काले मालिक को दे देता हाथ में हमके, हम खुद से भी जमा करती नहीं तो काटो थे तो कहाँ रखो थे वो पैसा हमार से के हमके वापस देता वो पैसा के। हमके खर्चा 8 तारीख का टाइम 7 तारीख का टाइम दे रहे, लेकिन कहाँ 12 तारीख 13 तारीख पहुँचाए दे, 22 तारीख का टाइम दे रहे, 28 तारीख पुगाई देवे।
22 तारिखसम्म पनि पाउँदैन, 22 तारिक पनि पाएको छ हामीले पैसा।
उसन तन एग्रीमेंट कर रहे और एग्रीमेंट कर सही हिसाब से काले नहीं देवे कि तो एग्रीमेंट नहीं करता गु वो टाइम में देख नहीं सकी। एग्रीमेंट तो एक तो वादा है नहीं मैं इतना दिन में देबू कह के वो अपन जबान दे रहे।